विदेश जाने बित्तिकै फेरि अर्को केटी लिएर हिँड्ने, अर्को बुढी लिएर हिँड्ने, घरमा दिनरातै टर्चर यताउति भनेर। अब बुढोले नबुझेपछि रोइदिएन त नि, यस्तो बिजोग बनाएर छोडेपछि।
अनि तपाईँको श्रीमती यो पिलपिल आँसु झारिरहेछ। यो पिलपिल आँसु झारेकोले तपाईँले पक्कै पिरोल्छ। त्यसैले जसरी हुन्छ सम्पर्कमा आइदिनु होला, आफ्नो परिवार सम्हाल्नु होला, यो यसरी बिचलीमा नपार्नु होला। तपाईँ आज यो बिचलीमा पारेर यो सिङ्गो गाउँको एउटा रमिता हुन्छ।
पहिले मभन्दा अगाडि गरेको अरे, अनि फेरि सेकेन्डमा यहीँ गाउँको यहाँ अर्को मगर्नी हो कि राई नि पो, मगर्नी हो, मगर्नीलाई लिएर जानुभएको थियो। अनि फेरि त्यो हुँदाहुँदै पनि।
नमस्कार दर्शकबिन, आज हामी मोरङ जिल्लाको उलाबारी नगरपालिका वार्ड नम्बर 8 मा आएको छौँ। यहाँबाट यस्तो खालको घटना भइरहेको छ, जुन घटना आफ्नै श्रीमती खाना लाउन नदिएर, मेरो पछाडि देख्दै हुनुहुन्छ यो सानो घर, यो सानो घरमा बस्ने यो छोरा यो छोरी उहाँ श्रीमतीलाई लाचार बनाएर यस्तरी लाचार बनाएको छ कि बिहान बेलुका खानालाई समेत यतिखेर यहाँनिर यो बाँसगाडीदेखि आएको मुसाभित्र कहीँ कथाङ पछि गयो भने त्यो मुसा रुन्छ। तर यो अवस्थामा आफ्नो श्रीमान भने आफ्नो श्रीमतीको नाममा पैसा नआउने अनि बाहिर अरू कसैको थर्ड पार्टीको नाममा पैसा आउने र उहाँले नपाउने भन्ने गुनासो आइसकेपछि हामी यहाँ आएको छौँ। यथार्थ के हो? स्वागत छ बहिनी, तपाईँको नाम?
हजुर नमस्ते, मेरो मुना परियार।
तपाईँ आज हामीसँग जोडिँदै गर्दाखेरि तपाईँको खास पीडा के हो?
यही अब बुढाले नहेर्ने, खर्चहरू नपठाउने, अब मैले त्यति दुःख गरेर पठाएँ, भोलिको दिनमा यी छोराछोरी छन् बालाखा, उसलाई खर्च पनि पठाउनुहुन्न, कन्ट्याक्टमा पनि आउनुहुन्न, राम्रो गर्दा गर्दै पनि नराम्रो गर्नुहुन्छ। अनि त्यही भएर अति भएपछि तपाईँहरूलाई मैले गुहारेको।
तपाईँले बिहे गरेको कति वर्ष भयो?
भयो होला 10-11 वर्ष भयो, त्योभन्दा धेरै भयो नि, धेरै भयो।
10।
यही 10 11, 10 पुरा पुगेर 11 लागि, ए 11 वर्ष।
तपाईँको श्रीमानसँग तपाईँ कति वर्ष सँगै बस्नुभयो र तपाईँको श्रीमान चाहिँ यतिखेर परदेश जानुभएको छ?
लगभग म 5 वर्ष चाहिँ बाहिर बसेँ होला, अरू समय सँगै बसेको।
तपाईँ पनि विदेश जानुभएको थियो?
विदेश गएको थिएँ।
के कारणले जानुभएको थियो?
यही घरको समस्या, अब बुढो पनि त्यस्तै, घर बनाउला भनेर, बच्चाहरूको भविष्य बनाउला भनेर गएको हो बाहिर, र पनि अब बुढाले नबुझिदिएपछि।
अनि तपाईँको श्रीमान अर्को श्रीमती लिएर हिँड्यो होइन? त्यो हुँदा हुँदै तपाईँ विदेश जानुभयो, तपाईँ सल्लाहले जानुभएको होइन?
होइन, म यहाँबाट गएँ पहिले, अनि विदेश गइसकेपछि चाहिँ उहाँले अर्को लिएर ल्याउनु भयो होइन, यहीँनिर यहीँ गाउँको।
तपाईँ विदेश जानुभयो कति महिनामा लिनुभयो?
लगभग यस्तै 7-8 महिनामा होला हौ, 1 वर्ष पनि नभइकनले यसरी लिएर आउनुभयो अर्को। अनि त्यस्तो हुँदा पनि मैले अब छोराछोरीको मुख हेरेर मैले केही नभनी घरमा जाऊ भनेर घरमा गएर पठाएँ। अनि खर्च पानी सबै थोक गर्दा पनि ऊ ए दुनियाँभरि फेरि त्यस्तै गर्ने त्यस्तै गर्ने, अनि सदा सदा अति चाहिँ भएर अनि तपाईँहरूलाई बोलाएको मैले।
आज तपाईँको श्रीमानले यसरी एकदेखि अर्को बिहे गर्दै हिँड्नुहुन्छ, कतिचोटि बिहे गर्नुभयो तपाईँको श्रीमानले?
अर्को से यहाँ एकजना भयो, यहाँ मभन्दा पनि अगाडि गर्नुभएको थियो अरे, उसले नै भन्छ, त्यहीँको मान्छेले पनि भनेको होइन, ऊ 1-2 वर्ष राम्रै भयो होला, त्यस पछाडि यस्तै खटपट खटपट भयो भयो भयो। अनि फेरि अहिले पनि फेरि अर्कोचोटि पनि म विदेश गएँ, दुबई गएँ। अनि उसलाई उसको नागरिकता थिएन, ऊ बिमारी भयो, ऊ कति 8-9 महिना झन्डै 1 वर्ष बिमारी भयो, मैले दबाई गरेँ, उसको नागरिकता थिएन, उसलाई जाने खर्च थिएन, सबै कुरा यतायति गरेर मैले पठाएँ। लास्टमा आएर अहिले बिल्ली बाट बनाइदिएको छ मलाई, घर न थरको बनाइदिएको छ। घर भएर के गर्नु, एक सय कहाँबाट लिएर खाउँ के गरौँ भन्ने भएको छ।
घर चाहिँ यही हो?
यही हो, यो पनि मेरो माइतीले दिनुभएको घर, जग्गा माइतीको छैन, उसको जग्गा जमिन केही पनि छैन, यो त मेरो माइती बुवाले बस्न दिनुभएको मलाई।
माइतीले बनाइदिनु
श्रीमती चाहिँ बदल्ने, घर चाहिँ नबनाउने।
घर थर केही छैन, कति पीडा दियो कति पीडा दियो, त्यो पनि सदा सदा अतिचार गरेकै अति अति। अहिले यहाँ न कन्ट्याक्ट छ न छोराछोरीको माया हुन्छ। मेरो लु मलाई वास्ता गरेन एकछिनको लागि ठिकै छ, छोराछोरीको माया हुँदैन। बिहे गरेपछि के कुकुर बिरालो जतिकै छोडेर हिँड्नुपर्छ र?
भनेपछि तपाईँको श्रीमान एउटा बे गर्दै हिँड्ने, एउटा बे फाउन्डेसन भन्दा पनि भयो होइन?
त्यस्तै हो त्यस्तै हो।
एकदेखि अर्को साट्दै साट्दै जाने, त त्यसमा तपाईँ पनि पर्नुभयो। आज
अहिले पनि अब अर्कोसँग भिडियोहरू हाल्छ होइन, टिकटकमा भिडियोहरू हालेको हुन्छ, टिकटकमा मैले देख्छ भनेर मलाई ब्लक गरेर अरू अरूबाट देखिन्छ। अनि मेरोमा अब नयाँ नयाँ टिकटक बनायो, आइडी बनायो, अनि हाल्यो अरू अरू केटीहरूसँग, त्यस्तो पनि गरिरहेको छ, दिनरात्रै टर्चर।
टिकटकमा के गर्नुहुन्छ? कस्तो खालको भिडियो बनाएर हाल्नुहुन्छ?
उनीहरू अब उसको फोटो दुईजना, मेरो बुढो र अनि अर्को अब पराई केटीको जोडेर यसरी हालेर टिकटक बनाउनुहुन्छ आफ्नो टिकटकमा क्या।
तपाईँले त्यो फोटोहरू राख्नुभएको छ?
छ मसँग छ, नानी मोबाइल लिएर आइज।
त तपाईँ देखाउन सक्नुहुन्छ?
हजुर सक्छु।
तपाईँ देखाउन सक्नुहुन्छ? त्यो टिकटकमा चाहिँ के के गर्दो रहेछ? अरू अरू के के?
अब अरू त मैले देख्दिनँ हेर्नु सर, मलाई ब्लक गरेको छ, मैले देख्ने कुरा आउँदैन। अरूकोबाट सर्च गरेर आउँदा सर्च गर्दाखेरि सर्च गरेर आउँदाखेरि अरूकोबाट देखिन्छ, मेरोमा त ब्लक गरेको छ, मैले कहाँबाट देख्नु? दुनियाँ भयो यस्तो कसले देख्न सक्छ भन्नु न। एउटा घरमा फ्यामिली भएको मान्छे, श्रीमती भएको मान्छेले यस्तो गर्दाखेरि कसको मन उयो हुँदैन?
त्यो लाइट धेरै बनाउनु, देखाउनुहोस् दर्शकहरूलाई, दर्शकबिन उता देखाउनु न।
यो भिडियोहरू यसरी बनाउनुहुन्छ, मेरो मनले मान्छ? मेरो छोराछोरी छ, बुढी छ घरमा भनेर थाहा हुँदैन? कस्तो कुनै होइन।
उता डुइट गरेको होला नि, रमाइलो
यहाँ अर्को पनि जोडेर हानेको छ यसरी, दुईट होइन, प्रत्यक्ष हो क्या यो।
यो प्रत्यक्ष हो।
के प्रमाण चाहिँ छ यो उता लगेको भन्ने चाहिँ बे गरेको?
हजुर, ल बे गरेको भन्न सकिँदैन कि बे गरेको छ भनेर त भन्नु मिलेन, तर यसरी हाल्नुहुन्छ कुनै श्रीमतीले पनि सहन सक्दैन नि त। यो पैसा भएपछि अरू अरूतिर ट्रान्सफर गर्ने त्यस्तो हुँदैन नि त। अनि घरमा पनि हुनु पर्यो सल्लाह।
कति समयदेखि चाहिँ घरमा बोलचाल छैन, पैसा पठाउन छोड्नु भएको छ?
यो त धेरै भइसक्यो क्या। म त अब कुनै दिन फेरि राम्रो, एक दुई दिन यसो राम्रो बोलो, फेरि त्यस्तै, एक दुई दिन राम्रो बोलो, यसो त्यस्तै भइराखेको छ, धेरै भयो। अब यो
तपाईँहरूको बिहे लभ म्यारेज भएको कि कोर्ट म्यारेज भएको?
लभ म्यारेज भन्दा पनि यो के चिनेको किन नचिन्नु, यहीँ हो, यहीँ छिमेको उयोहरू भान्जी, छिमेकीको भान्जीहरू पर्ने कि चिनेको जानेको, उसले पनि मलाई चिन्छ, मैले पनि उसलाई चिन्छु क्या, सबै थाहा छ उसलाई पनि।
यही छिमेकी चिन्नुहुन्छ?
त केटीलाई थाहा छैन होला नि त यसरी डुइट।
थाहा छ दाजु, ए सर थाहा छ, सबै थाहा छ।
सबै थाहा हुँदा हुँदै पनि आज
अनि पैसा अरू अरूतिर ट्रान्सफर गरिदिने त्यो त मेरो मनले मान्दैन नि त। घरमा पनि सल्लाह छैन, कन्ट्याक्ट छैन, ए जेसुकै गरिदिए छ।
पैसा अनि अरू ठाउँ ट्रान्सफर गरेको तपाईँसँग प्रमाण छ, देखाइदिनु होला।
पेपर छ, पेपर देखाइदिए नानीले त पस, मेरो पहेँलो सानो पस।
आज तपाईँको श्रीमान यसरी एकाएक सम्पर्क विहीन हुँदै गर्दाखेरि कतै तपाईँहरूको सँगै बस्दाखेरि झगडा हुन्थ्यो कि
त्यस्तो घरमा त कहिले झगडा हुँदैन थियो सर, यहाँ हुँदाखेरि कहिले झगडा परेन क्या।
जहिले मिलेरै बस्नुहुन्थ्यो?
जहिले राम्रो हुन्थ्यो। जब म बाहिर बाहिर हिँडेँ, मेरो घरको स्थिति भयो यस्तो थियो नि त, हालत खराब थियो। अब बुढोले पनि सक्दैन होला, बुढोको पनि केही छैन भनेर म गएँ होइन दुःख गर्नको लागि, तर उसले बुझेन नि त।
यो चाहिँ कसरी तपाईँले पाउनुभयो यो पैसा?
यहाँ ऊ दाई, उहाँ धन दाई भन्ने एउटा दाई हुनुहुन्छ कि, धन दाईको नाममा पैसा आउँछ हाम्रो होइन, तर त्यहाँ कति हुन्छ जम्मा, कति पठाउँछ, कति जम्मा छ, कति के भनेर त्यो मैले सोधिनँ पनि, उसले पनि मलाई भन्दैन थियो। अब मेरो श्रीमानले पनि मलाई भन्नु हुँदैन थियो यति जम्मा छ, यति राखेको छ, यति पठाइदिएको छु भनेर कहिले भन्नु हुँदैन थियो। अनि भित्रभित्रै त्यहाँनिर ट्रान्सफर भएको रहेछ पैसा कहिले कहिले। अनि मलाई यो मन खटपट भएन त। अनि मैले गएर धन दाई तपाईँसँग त कन्ट्याक्ट होला, अनि के गर्न खोजेको यताउति भन्दाखेरि कुरा राख्दाखेरि अनि यो पेपर चाहिँ ऊ त्यही कुरा कुरामा निस्केको क्या पेपर। यही 50, यही पेपर एउटा मात्रै छ, 50,000 हालेको छ।
कतिवटा छ तपाईँसँग यस्तो पेपर? यो पेपरमा चाहिँ तपाईँले 50,000 हालेको छ होइन?
यो नामको मान्छेले उसले हालिदिएको, यो आशिष राईकोमा 50,000 ट्रान्सफर भएको छ।
आशिष राई होइन?
थाहै छैन को हो को हो। ऊ उताको नाममा पठाएपछि अनि उसले उताबाट ट्रान्सफर के, मलाई थाहै नपाई। घरमा यस्तो स्थिति छ,
यो तपाईँ आशिष राईको नाममा पैसा आयो 50,000 र तपाईँ
पैसा गएको यहाँबाट ट्रान्सफर भएको
ए भनेपछि तपाईँको उसमा चाहिँ छैन, जिरो।
छैन नि, म कङ्गाल भएको छु, उसलाई नै गरेर सबै थोक सिरीखुरी उसलाई नै मानेर मैले विश्वास गरेर अब दुःख सुख गरेर छोराछोरी बढेका छन्, दिनदिनै बढिसके भनेर कति सम्झाउनु कति सम्झाउँदा पनि नलागेपछि चाहिँ मलाई बाध्यता भयो, मैले गरेँ।
नानीहरूले बाबा खोज्छ कि खोज्दैन?
किन खोज्नु, यिनीहरूले त माया गर्नु पऱ्यो नि त। यिनीहरूले यहाँ हुँदा पनि दिनरात कुट्यो कुट्यो, ए गाली धम्की कति, यिनीहरूले के खोज्थ्यो र? यिनीहरूलाई माया गरेको भए पो यिनीहरूले खोज्थे छोरा। बरु मलाई सोद्धा पनि हुन्छ, यहीँ छन्।
नानी बाबाको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन है। बाबा कहाँ हुनुहुन्छ थाहा छ? बाबा कहाँ हुनुहुन्छ थाहा छ?
थाहा छ।
छैन?
बोल्न बोल
थाहा छ।
थाहा छ। ठुलो नानी त एकदम रुँदै हुनुहुन्छ नि। बाबाको याद आउँछ आउँदैन नानी? के छैन, उहाँको छोरी एकदम भावुक हुनुभएको छ, रुँदै हुनुहुन्छ बाबाको यादले सायद। हामी उहाँ आमासँगै निरन्तर कुरा गर्नेछौँ। जस्तै अब तपाईँको श्रीमानले आजको दिनसम्ममा कति दिन भयो तपाईँसँग सम्पर्क टुटेको चाहिँ?
लगभग 2 महिना हुन आँट्यो होला हौ, कम उयो भयो नभएको, कन्ट्याक्ट नभएको 2 महिना भयो होला लगभग।
हुन्छ, 2 महिना भयो। त्योभन्दा अगाडि तपाईँले
त्यो महिना त्योभन्दा अगाडि पनि यस्तो हुन्थ्यो कि 2-4 दिन यसो मिलेको जस्तो गरो, फोन गरो होइन, मिलेको जस्तो गरो, फेरि 2-4 दिनमा झगडा पऱ्यो के गरो, अनि उही आफै फेरि ठुलो कुरा क्या, उसले नै यस्तो तैँले उस्तो गरिस्, तैँले यस्तो गरे भनेर उसकै ठुलो कुरा हुन्थ्यो। र पनि अनि चुप लाग्थेँ, र पनि चुप लाग्थ्यो।
उता हेरेर बोल्नु, उता हेरेर,
र अनि त्यति गर्दा पनि नभएपछि चाहिँ अनि
त्यहाँदेखि सम्पर्क विहीन टुटेको छ। तपाईँको श्रीमान कुन देश हुनुहुन्छ अहिले?
बराइन
बहराइनमा हुनुहुन्छ। कति वर्ष भयो त्यहाँ जानुभएको?
वर्ष भएको छैन, कति 9 महिना भयो होला हौ पुरापुरी।
9 महिना मात्रै हुँदैछ।
हजुर, भेट पनि भएन। लैजा होइन, त्यस्तो इम्पोर्टेन्ट के भन्छ 9 महिना भयो उसलाई विदेश जाने खर्चदेखि लिएर पासपोर्ट
इम्पोर्टेन्ट कल हो भने उठाउनु।
उता हेरेर बोल्नु।
खर्चदेखि लिएर पासपोर्ट नागरिकता सबै जाने खर्च आउने खर्च सबै मैले गरेँ होइन। लास्टमा म दुबई हुँदैखेरि कन्ट्याक्टको भरमा मैले उसलाई पठाएको हो नि त, विश्वास एउटा विश्वासले गर्दाखेरि।
तपाईँको श्रीमानको नाम?
गोपाल बर्देवा।
गोपाल बर्देवा। म जानकारी गराएँ दर्शकबिन, गोपाल बर्देवा बराइनमा उहाँ काम गर्दै हुनुहुन्छ र यदि यो भिडियो तपाईँहरू बराइनबाट हेर्दै हुनुहुन्छ भने सक्दो तपाईँहरूले कम्पनीबाट कम्पनीसम्म पुर्याउने कोसिस गराउनु होला। यानि कि हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएको छौँ, जुन चाहिँ गोपाल बर्देवा नाम गरेको व्यक्ति हुनुहुन्छ, उहाँको परिवार आज बिचल्लीमा परेको छ। यो सानो बच्चा यतिखेर बाबाको साथ चाहिन्छ, आमाको साथ चाहिन्छ, यो ठुलो छोरी यत्रो भएको छ। यी नानीहरूले आज स्कुल पढ्ने टाइममा यो सानो घरमा बस्नुभएको छ। सानो घर ठुलो घर त्यो कुनै कुरा भएन, तर आफ्नो बुबाले साथ दिएन भने कसरी यो परिवार पालिन्छ? त्यसैले बराइनबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जुनैसुकै देशबाट हेर्दै हुनुहुन्छ, प्लिज मैले रिक्वेस्ट गरेँ यो भिडियोलाई सक्दो सेयर गराउनु होला। गरिसकेपछि सकभर गोपाल बर्देवासम्म पुर्याउने कोसिस गर्नुहोला, यानि कि उहाँको परिवारसँग सम्पर्कमा जोड्नेसम्म प्रयास गरिदिनु होला। यानि कि किनकि यो बच्चाहरू आज बिचल्लीमा परेको छ। हेर्नुहोस् त कति न्याउरो एउटा बाबाको नाम लिँदाखेरि उहाँहरू रोइराख्नु भएको छ होइन। आज उता श्रीमतीले खाइ नखाइ दुःख गरेर श्रीमानले विदेश पठाउनु भयो, तर श्रीमान यतिखेर टिकटक बनाउने, भिडियोमा अनेकौँ कुराहरू गर्ने, बे गर्दै हिँड्ने कुराहरू उहाँले आक्षेप लगाइराख्नु भएको छ। यो यथार्थ के हो, हामी पक्कै पनि गोपाल बर्देवासँग हामी भेटेर कुरा गर्नेछौँ, हामी सम्पर्कमा जोडिनेछौँ र यतिखेर हामी समयको अन्त्यमा छौँ। अन्त्यमा तपाईँले श्रीमानले यतिखेर तपाईँको भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँको आफन्तहरूले श्रीमानलाई यो भिडियो पुर्याउने कोसिस गर्दै हुनुहुन्छ भने उहाँले तपाईँ के आह्वान गर्नुहुन्छ?
म केही पनि भन्न चाहन्न कि यति मैले उसलाई यति गरेँ होइन, मरेको मान्छेलाई पनि बाँचेर हरेक कुरा अब उसलाई विदेश त्यो ठाउँमा पुऱ्याउने पनि हात मेरै हो नि त, कोही त थिएन नि त उसको आफन्त, कोही थिएन नि त, मै थिएँ नि त उसको एउटा विश्वास गरेर। अनि त्यत्रो गर्दा पनि उसले के चाहिँ चाहिएको त भन्ने मेरो उयो के धारणा के चाहिँ अरू यहाँभन्दा चाहिँ के गर्नुपर्ने मैले?
होइन, छोरामा छोरा छोरीमा छोरी छ होइन।
त्यही त मैले दुःख खाई नखाई गरेर दुःख गरेँ, यता गरेँ उता गरेँ, बुढाले राम्रो पो गर्छ होला, आज नभए भोलि राम्रो गर्छ होला, भोलि राम्रो गर्छ होला भन्दा सोच्दा सोच्दा यहाँसम्म आएपछि त अनि
सोच्दा सोच्दा यहाँसम्म आउनुभयो, तर तपाईँ किन रुँदै हुनुहुन्छ अहिले?
जे भए पनि हुन्छ नि त अलिकति न अलिकति।
अनि रुनुहुन्छ त, रुनुहुन्छ त, रुँदाखेरि अनि बुढाले पुरा गर्छ त।
हजुर
अनि तपाईँले यति धेरै दुःख गरिसक्नुभयो, यति धेरै रुइसक्नुभयो, आज पिलपिल आँसु झारिराख्नु भएको छ, किन यति धेरै आँसु झारेर रुइराख्नु भएको छ नि त?
गर्नु त गर्दैन, आँसु आउँछ नि त।
तपाईँले यति धेरै उहाँले दुःख गरिदिनु भयो, यति धेरै उहाँको लागि गर्नुभयो, आज तपाईँको लागि नगर्दाखेरि हुनु त तपाईँले पीडा छ, तर यति धेरै हरेक कुराहरू सहिसक्नुभएछ नि त। तर तपाईँले हिम्मत साथ भन्दै हुनुहुन्छ, तर आफै रुइराख्नु भएको छ।
हिम्मत साथ भने पनि अब आँसु आइहाल्दो रहेछ, के गर्नु त।
लाग्छ लाग्दैन?
माया त लाग्दैन, किन लाग्दैन, जे भए पनि बुढा हो नि त, जतिसुकै गल्ती गरे पनि।
भनेपछि तपाईँले माया गर्नुहुन्छ। हेर्नु दर्शकबिन, उहाँले आफ्नो श्रीमानले यति धेरै माया गर्नुहुन्छ, श्रीमानकै यादमा उहाँ तडपिराख्नु भएको छ, तर आज यी बच्चाहरू किन बिचल्लीमा पारिराख्नु भएको छ? तपाईँहरू कहीँ कतै फोनमा त बाज्नु भएन?
छैन त्यस्तो, मैले सम्झाएर यो भिडियो के गरेको, भिडियो किन यसरी बनाएर हाल्नुहुन्छ, म जे भए पनि छोरी बुढी हो तपाईँको, मैले देख्दा कस्तो हुन्छ भनेर तपाईँलाई अलिकति लाज लागेन भन्दाखेरि उसले केही नभनी उसले म्यासेज सुन सुन अनि केही पनि फर्काएन। अनि पैसा बाहिर बाहिर पठाउने, उसले चाहिँ भन्दो रहेछ मलाई नभन्नु, पैसा उता ट्रान्सफर गरेको भनेर भन्ने। अनि किन त्यसरी गर्नुहुन्छ, घरमा बालबच्चा छ बुढी छ भनेर तपाईँलाई अलिकति हुँदैन केही मनमा दयामाया भन्दाखेरि पनि अब उसले केही नभन्ने के, त्यो सुन्ने चुप्पो लाग्ने, अनि बरु अनलाइन नआउने, मसँग नबोल्ने त्यस्तो।
हस्, आफ्नो परिवार आफै सम्हाल्नु होला। र हामी जस्तो व्यक्तिहरूले आज तपाईँहरूको कुरा राख्दै गर्दाखेरि तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट म बिदा हुन चाहन्छु। अन्त्यमा तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँको श्रीमानले हेर्दैछ ठुल्ठुलो पर बसेर ब्रान्डबाट,
म के भन्नु, जति भन्दा पनि केही भनेको लाग्दैन त, अब उसलाई उयो छैन त, छोराछोरी बुढीको वास्तै छैन, मायै छैन भन्ने के भन्नु मैले।
तपाईँको श्रीमान यतिखेर हेरिराख्दाखेरि पनि तपाईँ एउटा राम्रो घर आउनु भन्नुहुन्छ कि पैसा पठाइदिनु भन्नुहुन्छ कि छुटुम छुटुम भन्नुहुन्छ कि मिलेर गरी खाउँ भन्नुहुन्छ कि भन्नु?
त्यो त अब मैले भनेर मात्रै हुँदैन नि त, उसको पनि अब उसले पनि के सोचेको छ त्यही छोड्न खोजेको त होला नि। अब बुढी नचाहिएको होला, छोराछोरी नचाहिएको होला, यत्रो गर्दाखेरि पनि आएर अब उसलाई नहुने भएपछि त अनि मैले के भन्नु र, भन्ने उयो छैन मेरो त केही।
माया लाग्छ लाग्दैन?
हजुर।
माया।